4-5 वर्षको उमेर आँखा पाकेर बिग्रेको हो। अलिअलि सम्झिन्छु सर, किनभने मैले कता कता बकुल्लाहरू उडेको, चराहरू उडेको अलिअलि देखेको, अलिअलि थोरै थोरै कता कता सम्झना विपन ए के अरे याद छ अलिअलि।
याद छ, याद छ उहाँलाई।
रातिमा त्यो आधी चन्द्रमा लागेको हुन्छ नि त्यस्तो। अनि त्यस पछाडि पूर्णिमाको रात पनि मैले देश अलिअलि अनुभव गरेको छु। कता कता सपना
उज्यालो र अँध्यारो रातहरू।
विपना याद छ क्या अलिअलि, हो कि होइन कि जस्तो। कस्तो लाग्छ भने अलिअलि यो घामको प्रकाशहरू चाहिँ मेरो आँखामा टक आउँछ क्या, अलिअलि त्यो टलक हुन्छ नि, त्यो टलकले गर्दाखेरि जस घाम यो रातिमा बत्तीहरू बलेको यताउति थाहा पाउँछु। अनि अँध्यारो, टोटल अँध्यारो भएको छ भने मलाई जस अलिअलि महसुस हुन्छ क्या त्यो। तर म त्यसलाई अब देख्ने भन्न त मिल्दैन, तर त्यस आँखामा जस प्रकाशको टलक आउँछ नि जुन, त्यसले गर्दाखेरि जस राति र दिउँसो चाहिँ म अलिअलि छुट्याउन सक्छु सर। आँगनीको डिलैमा सप्तरङ्गी फुल फुल्यो, मग्ग मग्ग मायाको चल्यो बासना, तिमी छौ यो दिलैमा म छु तिम्रो दिलैमा, जुनी जुनी मायालु दिलमै बसना, दिल यो नतोडा नतोडा नतोडा,
साथ नछोडा नछोडा नछोडा,
आऊ ल ल ल समाउन, तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जीऊँ,
तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जिऊँ,
तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जीऊँ। होए काली दिलवाली, होए काली दिलवाली।
बतासले मनोमानी गर्यो, मेरै मात्रै हानि गर्यो, लछार्यो मलाई पछार्यो, लछार्यो मलाई पछार्यो, यो सबै जानी जानी गर्यो, यो सबै जानी जानी गर्यो, बतासले मनोमानी गर्यो, मेरै मात्रै हानि गर्यो। म किन पनि धेरै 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 धन्यवाद किन पनि दिन चाहन्छु भने मैले हेरेँ एकदम प्रभावशाली भूमिका खेलेको देखेँ मैले यो हाम्रो आर्टिस्ट खबर। मैले आर्टिस्ट खबरको हरेक चिज जे जे राखिएको छ नि त्यो धेरैभन्दा धेरै श्रोता तथा दर्शक महानुभावहरूले हेर्नु भएको छ। राखेको घन्टा दुई घन्टामै त्यो 30-32 हजार जस 50 हजारले त्यो भिडियोलाई मैले हेर्नुभएको मैले हिजो देखेँ।
एकदम राम्रो रेसियो, एकदम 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 एकदम।
एकदमै यसले हामीलाई पनि माथि उठाउनको लागि ठुलो योगदान पुर्याउनेछ भन्ने आशा छ।
A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण। दर्शक पनि आज पनि हामी फरक ठाउँ अनि फरक आर्टिस्टसँगै छौँ। विशेषतः पछिल्लो समय नेपाली सामाजिक सञ्जाल युट्युबतिर हेर्ने हो भने गायन प्रतिभा भएका युवाहरू एक समय धेरै देखिएका छन् भन्नुपर्छ। बालकदेखि लिएर युवाहरूसम्ममा गायन प्रतिभा निस्किरहेको छ। गाउँघरमा बसेर घाँस काट्दै गर्दाखेरिका ती आवाजहरू पनि अहिले मिडियामा आइरहँदाखेरि धेरैका भविष्य पनि बनेका छन्। केही समय अगाडि मात्रै अशोक दर्जी नाम गरेका एक 12 वर्षीय बालक एकाएक हिट हुनुभएको छ। त्यस्तै अन्य थुप्रै छन्, उनको इक्जाम्पल मात्र मैले दिएको हुँ। यस्तै आज पनि म एक यस्तो ठाउँमा छु जहाँ दुईजना गायकलाई निम्ताएको छु। नवप्रतिभा मात्र म भन्दिनँ, किनकि केही गीतहरू उहाँहरूले रेकर्ड गराइसक्नु भएको छ, दर्शक श्रोतामाझ ल्याइसक्नु भएको छ। हेरिरहेका दर्शक र सुनिरहनुभएका श्रोताका लागि म भन्न चाहन्छु, आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ, दुईजना गायक। एकजना डिपी निरेसा नाम गर्नुभएका गायक र कुमार पौडेल गायक अनि सङ्गीतकार, उहाँले गीत पनि लेख्नुहुन्छ। अझ विशेषता अर्को कुरा के छ भन्दाखेरि उहाँहरू दुईजना मध्ये एकजना आँखा देख्नुहुन्न, हामी दृष्टिविहीन भन्छौँ। आँखा नदेखेर पनि गायन कला अनौठो छ, गीत गाउनुहुन्छ, यति मिठो गाउनुहुन्छ, तपाईँलाई पनि हामी सुनाउँछौँ, गाउन लगाउँछौँ, तपाईँ अचम्म पर्नुहुन्छ। उहाँलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद, नमस्कार। सम्पूर्ण आर्टिस्ट खबर हेरेर बसिराख्नुभएका तमाम आदरणीय दर्शकवृन्दहरूलाई हामी यो हाम्रो एकैछिनको कुराकानी जस हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
अहिले दर्शकलाई कन्फ्युज हुनसक्छ, मैले दुईजनाको नाम अघि भने, यहाँ दुईजना हुनुहुन्छ। अहिले भर्खरै हामीलाई बोल्नुभएका डिपी निरेसा गायक हुनुहुन्छ। 5-6 वटा गीत बजारमा आइसकेको छ। सुनेका दर्शक अथवा श्रोताको लागि त ओहो आज अनुहार पनि देख्न पाइयो है, अब कुराकानी सुन्न पाइयो भन्नुभएको छ होला। नसुन्नुभएकाहरूको लागि आज सुन्नुहुनेछ, उहाँको नाम सर्च गर्नुहुनेछ युट्युबतिर अथवा अहिले पनि सुन्नुहुनेछ। त्यसै गरी कुमार सर, तपाईँलाई स्वागत छ।
नमस्ते, म गायक तथा सङ्गीतकार कुमार पौडेल। आज यो आर्टिस्ट खबर हेरेर बस्नुहुने तपाईँ सम्पूर्णहरूमा साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु र गोपीकृष्णजीले यहाँ बोलाएर एउटा अन्तर्वार्ता लिने एउटा जुन अवसर दिनुभयो, फेरि पनि thanks.
Okay, हामीले धेरै सेलिब्रिटीसँग कुराकानी गऱ्यौँ, चर्चित सेलिब्रिटी बढी हुनुहुन्छ होला मिडियामा अथवा बढी दर्शकले चाहेका, तर यस्ता खालका गायक अथवा सर्जकहरू पनि हुनुहुन्छ जो पछाडि भएर रहेर ती चर्चित भन्दा नि अझ बढी कला भएका हुनुहुन्छ। सम्भवतः आज म त सफल भएको छु दुवैजनालाई यहाँ निम्ताउँदाखेरि।
Thank you, thank you.
हामीले नव प्रतिभालाई पनि धेरै स्थान दिएका छौँ, हेर्नुभएको छ या छैन। डिपी सर, ल तपाईँबाट सुरु गर्छु। तपाईँको आफ्नो पहिला परिचय दिनुहोस्, मैले नाम मात्रै भने, घरको कुरा, तपाईँको आफ्नो कुरा, पढाइको कुरा, सबैको कुरा।
मेरो नाम चाहिँ म डिपी निरेसा। अलि निरेसा यो अलिकति यो मेरो टाइटल हो, यसलाई अलिकति मान्छेहरूले उच्चारण गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो मान्ने गर्छन्, त्यसो स्पेलिङसहित म भनिदिन्छु, NIRESA निरेसाको।
होइन, यो यस्तो भन्नुहोस्, डिपी भनेको फुल फर्म छ होला, तपाईँले भन्न चाहने हो कि होइन? यो निरेसा भन्ने थरै हो कि अथवा तपाईँले टाइटल भन्नुभयो, आफ्नो के छ त्यो पनि भनिदिँदा बेटर होला।
निरेसा भनेको चाहिँ यो मेरो टाइटल हो। यो चाहिँ यो एकदम म्युजिकल, म पुरै अब म्युजिकमा समर्पित भनेर यो यमन रागमा आधारित एउटा नोट चाहिँ मैले आफ्नो नाममा समावेश गरेको हो। त्यसैले निरेसा आफ्नो टाइटल मेरो।
अब जस्तो तपाईँ अब अहिले सङ्गीत पनि पढिरहनु भएको छ, म अनौपचारिक कुराकानी गरिरहँदाखेरि सङ्गीत पढ्नु भएको छ, गीत सङ्गीतमै अब जीवन बिताइरहने कुराकानी गरिरहनु भएको छ होइन? कतिवटा गीत निकाल्नुभयो, कति सङ्घर्ष गर्नुभयो, थोरै सङ्घर्षको कुराकानी सुनौँ, किनकि गीत निकाल्दाखेरि त हामीले सुनेको कुराहरू हामीले ननिकालेको भए पनि धेरै गाह्रो छ निकाल्नको लागि। सुरुवातमा धेरैको ढकढकाउनु पर्छ ढोका। के भयो तपाईँको
हो,
सङ्घर्ष त एकदम गरिराखेकै हो, लगभग अब 5-6 वर्ष चाहिँ राम्ररी सङ्घर्ष गर्नै थालेकै भयो होला होइन, धेरै त भएको छैन। तर अब ए टु जेड सबै हेर्ने हो भने सङ्घर्ष त अब सानैदेखि नै सुरु भयो हो। म म्युजिकमा टोटल्ली डिपेन्डेन्ट पहिलादेखि, 3 क्लास पढ्दाखेरिदेखि नै म्युजिक स्कुलबाटै सिकेको। अनि त्यस पछाडि जस कलेज पनि ललित कला कलेज नै, म्युजिक कलेज नै पढियो। त्यस पछाडि अब कलेज सके पश्चात चाहिँ गीतहरू अब निकाल्ने क्रम सुरु गरिएको छ। जस अब यसलाई नै सङ्घर्षको रूपमा लिएको छु मैले।
जस्तो मैले सुरुवातमा गीत गाउनुभन्दा अगाडि, गाउन लगाउनुभन्दा अगाडि थोरै भन्छु है, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, दृष्टिविहीन गायक भइरहँदाखेरि पनि तपाईँको मैले थोरै कोट्याउन चाहेँ, धेरै म सोध्न पनि चाहदिनँ। तपाईँ पहिल्यैदेखि आँखा देख्नुहुन्थेन अथवा के थियो यो चाहिँ?
मेरो चाहिँ यो 4-5 वर्षको उमेर आँखा पाकेर बिग्रेको हो। जस पहिला पहिला देख्थेँ मैले भन्नुपर्छ।
5 वर्षसम्म देख्नुभयो। तपाईँ सम्झिनुहुन्छ त्यो बालापनलाई?
अलिअलि सम्झिन्छु सर, किनभने मैले कता कता बकुल्लाहरू उडेको, चराहरू उडेको अलिअलि देखेको, अलिअलि थोरै थोरै कता कता सम्झना विपन ए के अरे याद छ अलिअलि।
याद छ, याद छ उहाँलाई।
मैले योभन्दा अगाडि पनि केही दृष्टिविहीन ज्यूसँग कुराकानी गरेको थिएँ, उहाँहरू भन्न खोजेको जन्मदेखि नै आँखा देख्नुहुन्थेन। म भावुक भएर पनि सोधेँ, उहाँले भन्नुहुन्थ्यो मानिसको आकार कस्तो होला भन्ने कुरा आफूलाई छामेर थाहा पाउनुहुन्छ, रुख यस्तो होला भनेर छामेर, अथवा सबै कुरा अन्दाज छ संसारको। त तपाईँले त 5 वर्ष भयो भने केही देख्नुभएछ। मैले तपाईँले भन्नु नि बकुला उडेको, त आफूलाई सम्झिनुहुन्छ दौडेको खेलेको यताउति बालापनको अलिक सानै उमेरलाई भनेर।
त्यस्तो साह्रै राम्रो त याद छैन, अलिकति म छिटै बिर्सिन्छु त्यो भएर पनि होला। जस्तो चराहरू उडेको चाहिँ अलिअलि देखेको कता कता याद छ। अनि यो रातिमा त्यो आधी चन्द्रमा लागेको हुन्छ नि, त्यस्तो। अनि त्यस पछाडि पूर्णिमाको रात पनि मैले अलिअलि अनुभव गरेको छु। कता कता सपना
उज्यालो र अँध्यारो रातहरू।
विपना याद छ क्या अलिअलि, हो कि होइन कि जस्तो।
अहिले चाहिँ के हुन्छ तपाईँलाई, जस्तै हामी दिउँसोमा काम गर्छौँ, घुम्छौँ, राति हुन्छ सुत्छौँ, अहिलेको कुराहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ अब जस्तो म चाहिँ कस्तो लाग्छ भने अलिअलि यो घामको प्रकाशहरू चाहिँ मेरो आँखामा टक आउँछ क्या, अलिअलि त्यो टलक हुन्छ नि, त्यो टलकले गर्दाखेरि जस्तो घाम यो रातिमा बत्तीहरू बलेको यताउति थाहा पाउँछु। अनि अँध्यारो, टोटल अँध्यारो भएको छ भने मलाई जस अलिअलि महसुस हुन्छ क्या त्यो, तर म त्यसलाई अब देख्ने भन्न त मिल्दैन। तर जस आँखामा जस प्रकाशको टलक आउँछ नि जुन, त्यसले गर्दाखेरि जस राति र दिउँसो चाहिँ म अलिअलि छुट्याउन सक्छु सर।
म आज तपाईँलाई खुसी साथ सोधिरहेको छु यी कुराहरू, मेरो मुखमा पनि अनुहारमा मुस्कान छ र तपाईँकोमा मुस्कान छ, किनकि जे हुनु भइसकेको छ यसलाई हामी अब हाँसेरै जिउनुपर्छ। मैले यहाँनिर तपाईँलाई रुवाउन खोज्दिनँ, भावुक बनाउँदै बनाउँदिनँ, दर्शकलाई पनि बनाउँदिनँ, हेरिरहनु भएको छ होइन? किनकि मैले अहिले यदि मैले कतिपय इन्टरभ्यूहरूमा अलि भावुक धुन राखेर एउटा त बनाइन्छ, तर यो बिल्कुलै नबनाऊ, किनकि जे भइसक्यो भइसक्यो, अब यसैलाई नै राम्रो बनाउनुपर्छ। संसार तपाईँले जित्नुपर्छ गायकबाट। अब हामी गीतकै कुराकानी गरौँ एकछिन है। अब यतातिर हामी कुमार सरसँग कुराकानी गर्नुहुँदाखेरि तपाईँहरू दुईजना साथी हुनुहुन्छ, सँगै पढ्नुहुन्छ, अधिकांश समय सँगै हुनुहुन्छ, तपाईँको पनि थोरै परिचय भन्नु।
मेरो नाम कुमार पौडेल। म जन्म मेरो नागाल्यान्ड डिमापुर आसाममा हो। त्यस पछाडि उदयपुर जिल्लामा पढाइ लेखाइ सकेँ 10 क्लाससम्म। र अहिले चाहिँ मेरो बसोबास उदयपुर अनि सुनसरीको इटरीमा पनि घर छ। र म चाहिँ काठमाडौँमै विगत 17-18 वर्ष भयो काठमाडौँमै छु। र काठमाडौँमै पेसा पनि यहीँ पनि छ। मेरो चाहिँ म गायन पेसाभन्दा छुट्टै म पहिले सानोदेखि म स्पोर्ट्समा पनि थिएँ। स्पोर्ट्समा म टेबल टेनिसको कोच पनि छु राष्ट्रिय खेलकुद परिषदमा। त्यस्तै गरी डिपी सरसँग चाहिँ मेरो साङ्गीतिक सहयात्री एउटा कुनै पनि जोडी छैन, हाम्रा अहिले केही जोडीहरू छन्, त्यस्तो जोडीबाट चाहिँ हामी चिनिन खोजिरहेका छौँ। उहाँलाई मेरो सपोर्टको आवश्यक छ र मलाई पनि उहाँको सपोर्टको आवश्यक छ। यस अर्थमा पनि हामी एकदमै लागि परेका छौँ। साङ्गीतिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि मैले धेरैवटा एल्बमहरू, मैले लोकगीत, म आफूलाई चाहिँ मैले यो गीत भनेर म छोड्ने होइन, म दोहोरी गीत पनि गाउँछु, आधुनिक गीत पनि गाउँछु, पप स्टाइल गीतहरू पनि गाउँछु र म आइटम सङहरू पनि गाउँछु र मैले निकालेका गीतहरू देशभक्ति गीतहरू पनि गाउँछु। र मेरो प्याटर्न सबै किसिमको भएको भएर मैले चाहिँ अहिलेसम्म बजारमा सबै किसिमका मसलेदार गीतहरू जस्तो दोहोरी एउटा गाएको छु, कता नाता जोड्ने, एउटा मान्छे तिनतिर दिल बस्यो कुन रोज्ने कुन छोड्ने, बागिना म्युजिकले बजारमा ल्यायो। त्यस पछाडि गएर तपाईँको चाहिँ अर्को गीत गाएँ मैले देशभक्ति गीत, नबढाउँ द्वेषलाई नहटाउँ भेषलाई, सिङ्गो देशमा बाँच्न पाऊँ नटुक्र्याउँ देशलाई, डिपी सरकै सङ्गीत छ। त्यो गीतलाई मैले कमल खनाल सरको शब्द छ, यो गीत मैले देशको लागि गाएको छु। त्यस्तै गरी अर्को गीत मैले सेलो, विशेष गरी यो भेगमा चल्ने तामाङ जातिको सेलो, हेलम्बोमाथि शेर्माथाङ त्यही पारी नागी गाउँ, त्यो गीत पनि मेरो अहिले राम्रो हिटै छ त्यो गीत पनि। त्यस्तै गरी मैले गाएका गीतहरूमध्ये अग्रिम एल्बममा दुई दिने जिन्दगी यो कर्कलाको पानी अस्ताउँदो घाम जस्तै रहेछ जिन्दगानी, यो पनि गीत गाएको छु। त्यो
पक्कै पनि यी हामी गीत त सुन्छौँ अहिले, यो सुन्नु आतुरी नै छौँ हामी। तपाईँले अहिले यो शब्द भनिरहँदाखेरि सुन्न मन लाग्छ फेरि। अब म डिपिजीलाई एउटा गीत सुन्न लगाइहाल्छु, गीत सुनिहालौँ हामी, किनकि यत्रो बेर भइसक्यो, म कुराको कुरै छु दर्शकको लागि, कतिखेर गाउन लगाउला भनेर भइरह होला। कुन चाहिँ सुन्छौँ अहिले हामी?
मैले चाहिँ म एकदम खुसी व्यक्त गर्न चाहन्छु। 2068 साल ताका मैले एउटा गीत गाएको थिएँ चलचित्र नाइट क्विनमा। हाम्रो बसन्त सापकोटा सरले सङ्गीतबद्ध गर्नुभएको अनि नवीन बुढाथोकी सरले चाहिँ मलाई त्यो गीत गाउने अवसर दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि त्यो गीत चाहिँ त्यो गीतले मलाई मेरो गीत जस हिटै थियो भन्छन् सबैले, अलिकति हिटै थियो, तर अझै अलिकति मलाई त्यति चिनाएन होला। जस दर्शक श्रोता महानुभावहरूले अहिले त्यो गीत सुन्नुभयो भने जस चिन्नुहुन्छ होला मलाई। म अलिकति दर्शक महानुभावहरूलाई यो गीत अलिकति सुनाउन चाहन्छु। आगनीको डिलैमा सप्तरङ्गी फुल फुल्यो, मग्ग मग्ग मायाको चल्यो बासना, तिमी छौ यो दिलैमा म छु तिम्रो दिलैमा, जुनी जुनी मायालु दिलमै बसना, जुनी जुनी मायालु दिलमै बसना।
निकै राम्रो, पक्कै पनि सुन्नु भएको थियो होला धेरै दर्शकले, यो हामी सुनिरहेको गीत हो। ठ्याक्कै नाम पनि थाहा थियो होला, त्यो मान्छेलाई हुन्छ नि गायकको नाम धेरै पटक रिपिट भयो मात्रै स्मरण हुन्छ।
यस्तो हुन्छ जस्तो फिल्ममा खासै अब गायकको नामहरू खासै राखिँदैन, फिल्ममा सबै अब त्यो फिल्मकै कहानीमा आधारित भएको हुनाले त्यो कारणले अब गीत चाहिँ हिट भयो, म हिट भइनँ।
फिल्ममा अलिकति गायकहरू त्यो कारण
यो पनि पालो नै छ होला जस्तो लाग्छ, अब आउँछ दिनहरू। ओके, अब हामी कुमार सरको पनि एउटा गीत सुनिहालौँ ठ्याक्कै।
म चाहिँ मैले 2073 सालमा राष्ट्रिय युवा प्रतिभा सम्मान 2073 पाएको थिएँ, जुन चाहिँ मैले एउटा देशभक्ति गीत त्यो बेला गाएको थिएँ। त्यसमा चाहिँ राष्ट्रपतिज्यूले मलाई सम्मान गर्नुभएको थियो। यो गीत चाहिँ मैले अनि रेडियो नेपालले मलाई के क्वेसन सोध्यो भन्दाखेरि, तपाईँहरू यत्रो युवाहरू छन् हाम्रो देशमा, सबै युवाहरू विदेशी, तपाईँहरू थोरै भएका मध्येबाट तपाईँले पुरस्कार पाउनुभयो, अनि यो 1 लाख तपाईँ के गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि मैले सोद्धाखेरि यतिखेर मेरो देश टुक्राउन खोजिएको छ, मेरो देशको तराईको भाग लान खोजिएको छ, इन्डियाले पेलेको पेलै छ, म एउटा गीत चाहिँ यो किसिमको गाउन चाहन्छु भनेर मैले शब्द खोज्दाखेरि त्यो शब्द भेटेर मैले अहिले पनि हजुरलाई भने। त्यही गीत हाम्रो डिपी सरको सङ्गीतमा छ। म यसको एक लाइन गाउँछु।
नबढाउ द्वेषलाई नहटाउ भेषलाई, नबढाउ द्वेषलाई नहटाउ भेषलाई, सिङ्गो देशमा बाँच्न पाऊ, सिङ्गो देशमा बाँच्न पाऊ, नटुक्र्याउ देशलाई, नटुक्र्याउ देशलाई, नटुक्र्याउ देशलाई, नबढाउ द्वेषलाई हो। यो गीत चाहिँ मैले गाएको थिएँ।
देशभक्ति गीत होइन, सुन्दाखेरि छुट्टै आनन्द आइहाल्छ नै।
हजुर हजुर।
ओके, गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि मैले अघि भनेको थिएँ आज आधा दर्जन त गीत निकाल्नु भएको छ होइन, केही गीत हामी सुन्छौँ समय भएसम्मको लागि। पछिल्लो समय के गर्दै हुनुहुन्छ डिपी सरको लागि यो क्वेसन मेरो। पछिल्लो समयको कुराकानी मैले भन्दाखेरि सङ्गीत क्षेत्रमा चाहिँ के गरिरहनु भएको छ भन्नु खोजेको, कतिको बिजी?
एकदमै एकदमै सान्दर्भिक क्वेसन गर्नुभयो सर, धेरै धेरै धन्यवाद। चाहिँ अहिले हामीले भर्खरै एक हप्ता मात्रै रिलिज भएको, लगभग एक हप्ता मात्रै भएको छ। तेरे बिना नेपाली आइटम सङ भनेर त्यो आउँछ होइन, युट्युबमा सर्च गर्दाखेरि त्यो गीतकै लगभग प्रमोसनको क्रममा छौँ अहिले हामी। यसैमा बिजी छौँ भन्नुपर्छ। कुमार सर र म चाहिँ टोटल्ली यसैमा अलिकति लागि परेका छौँ।
तेरे बिना भन्दाखेरि त मैले हिन्दी गीत गाएर हाल्नुभयो कि जस्तो लाग्यो।
यो तेरे बिना चाहिँ अलिकति छुट्टै टाइपको बनाउँ भनेर, नेपाली गीत सङ्गीतहरू जस पहिलादेखि एउटै धारका छन् होइन, जस हामी चाहिँ अलिकति छुट्टै छुट्टै किसिमले जाउँ न भनेर चाहिँ तेरे बिना शब्द चाहिँ इन्डियाबाट, जस इन्डियाको भाषा चाहिँ सापट्टि लिउँ न भनेर
यो गीत चाहिँ हाम्रो दुर्गेश युट्युब च्यानलबाट बजारमा आएको छ। यहाँहरूले तपाईँले एकपल्ट चाहिँ हेरिदिनु होला। यहाँहरूले दुर्गेश युट्युब च्यानलमा गएर तेरे बिना बोल टाइप गर्नुभयो भने गीत आउँछ।
तेरे बिना नेपाली आइटम सङ।
त्यसरी राखेको छौँ हामीले यो गीत। हामी एक टुक्का डिपी सर र म नै गाएर सुनाउँछौँ है त। डिपी सर सुरु गरौँ।
दिल यो नतोड नतोड नतोड,
साथ नछोडा नछोडा नछोडा,
आऊ ल ल ल समाउन, तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जिउँ, तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जिउँ,
तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जिऊँ, तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जिऊँ, होए काली दिलवाली, होए काली दिलवाली।
हो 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 हो, यस्तो खालको छ।
यो गीत चाहिँ यस्तो खालको छ एकदम।
ओके, नाचौँ नाचौँ हुने खालको रहेछ।
एकदम दर्शक
पक्कै पनि स्टेज त तताउँछ होला, धेरै ठाउँहरूमा धेरै पार्टी समारोहहरू यो गीत बज्नेछ,
हजुर।
बज्ने
किनकि हिन्दी मन पराउनुको लागि पनि चुस्सो दिनुभएको छ।
होइन, यो गीत हामीले यसो पनि गरेका छौँ गोपीजी। यसलाई चाहिँ हामीले अलिकति जस्तो भने मैले क्रिएसन गर्दाखेरि पनि यो गीत एकदम रमाइलो पाराले क्रिएसन भएको थियो। यो गीतलाई चाहिँ मैले हिन्दी इङ्ग्लिस पनि राखेको छु। हो मम्मा my darling I love you, I am waiting just for you, यो प्याटर्न पनि छ।
English शब्द पनि छ।
इङ्ग्लिस, हिन्दी र नेपाली। सङ्गीतको कुनै भाषा धर्म भन्ने हुँदैन, जाति भन्ने हुँदैन।
हुँदैन।
सङ्गीतको हामीले सारेगमबाटै सिडिइएफजी एबीबाटै गीतहरूको निर्माण गर्ने हो। त्यस कारणले गर्दा यसको कुनै पनि त्यस्तो हुँदैन भनेर नै हामीले यो गीत चाहिँ एउटा फ्युजनको रूपमा, अचारको रूपमा, चटपटेको रूपमा यो गीत खास ल्याएको बजारमा।
एउटा मेरो सानो रिक्वेस्ट के छ भने तेरे बिना नेपाली आइटम सङ सर्च गरेर एकचोटि यो गीतलाई हेरिदिनु होला। तमाम आदरणीय दर्शकवृन्दहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीलाई त यो भिडियो एकदमै राम्रो लागेको छ, तर हामीलाई मात्रै आफ्नो आफ्नो क्रिएसन जसलाई पनि राम्रो लाग्न सक्छ, तर त्यसको लागि तपाईँहरूलाई मन पर्यो वा परेन त्यो थाहा पाउनको लागि तपाईँहरूले एकचोटि हेरेर हामीलाई कमेन्ट गरिदिनु पर्ने हुन्छ। त्यसको लागि एकचोटि जसरी पनि तेरे बिना नेपाली आइटम सङ टाइप गरेर यो गीत हेरिदिनु होला।
अनि फेरि हाम्रो डिपी सरको चाहिँ, हाम्रो डिपी सरले चाहिँ फेरि यो गीत चाहिँ उहाँ आफू नदेखे पनि कुमार सर यो सिनमा ए यो ठाउँमा यो ओडिङमा के सिन छ, यो ओडिङमा के सिन छ, उहाँले एकदम क्युरियोसिटी राख्नु भएको थियो कि।
बढी एकदमै क्युरियोसिटी भइरहेको थियो मलाई।
त्यस कारणले पनि तपाईँहरूले एकपल्ट हेरिदिनै पर्छ भन्ने हाम्रो जोड हो।
जस्तो मैले डिपी सरलाई यही भने, भिडियो कस्तो छ तपाईँले भिजुअलाइजेसन थोरै दर्शकलाई भनिदिनुहोस् त, यस्तो छ भने, किनकि उहाँले त भनिसक्नु भएको छ यो सिनमा यो छ भनेर।
हजुर हजुर।
अनि दर्शकले अनि तपाईँको यो सुनिसकेपछि बल्ल हेर्नु चाहनुहुन्छ अझै।
मैले समग्रमा अहिले मलाई चाहिँ के भन्न चाहन्छु भने यो गीत जस ग्ल्यामर प्लस डान्सिङ अलिकति एट्याच गरेर बनाइएको छ होइन, दुइटै कुरालाई समावेश गराइएको छ। जस भिडियो मलाई एकदमै राम्रो लागेको छ मात्रै भन्न चाहन्छु अहिले चाहिँ
ठिक छ ल। अब चाहिँ जस्तो डिपी
एनालाइसिस गर्दाखेरि, किनभने टोटल मलाई अलिकति कस्तो छ भनेर टोटल मलाई थाहा छैन, मेरो काल्पनिक दृष्टिकोण हो त्यो होइन, कल्पना जस मलाई राम्रो लागेको छ। त्यसको लागि तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि जसरी पनि हेरेर मलाई कमेन्ट गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
पक्कै पनि दर्शकले गर्नुहुनेछ, यो अनुरोध मान्नुहुनेछ। अब डिपीजीको अहिलेसम्म दुईवटा गीत सुन्यौँ, नाच्छु नाच्छु खालको एकदम होइन रोमान्टिक, अहिलेसम्म हामी स्याड गीत सुन्न पाएकै छैनौँ। कतिपय दर्शकलाई स्याड गीत साह्रै मनपर्छ, के छ कि छैन त पनि सोध्नु।
स्याड गीत पनि छ, त्यो चाहिँ हाम्रो लगभग 2-3 वर्ष अगाडि रेकर्ड भएको गीत हो, बाहिर बजारमा पनि आइसकेको छ, तर अलिकति त्यो हजुर। बतासले मनमानी गर्यो, मेरै मात्रै हानि गर्यो, लछार्यो मलाई पछार्यो, लछार्यो मलाई पछार्यो, यो सबै जानी जानी गर्यो, यो सबै जानी जानी गर्यो, बतासले मनमानी गर्यो, मेरै मात्रै हानि गर्यो।
साह्रै मिठो गीत सुनाउनु भयो। त्यसमाथि गीतका शब्द यसै पनि मिठा छन्, त्यसमाथि उहाँको स्वर थपिँदाखेरि साँच्चै पनि गीत धेरै राम्रो बनेको रहेछ। ओके कुमार सर, अब तपाईँको पनि एउटा अर्को फरक गीत सुन्न सक्छौँ?
एकदमै। डिपी सरले स्याड सङ सुनाइहाल्नुभयो होइन।
एउटा हजुरको पनि स्याड छ।
स्याड सङ पनि म अर्को एउटा मैले कता नाता जोड्ने एउटा है, अलिकति यो पश्चिममा राम्रै चलेको गीत हो यो।
कता नाता जोड्ने? ठिक छ।
सिन्धुलीका जुनार भन्छन् गोर्खाका सुन्तला, सिन्धुलीका जुनार भन्छन् गोर्खाका सुन्तला, मगर्नीका आँखै राम्रा गुर्सिनीका गाला, कता नाता जोड्ने एउटा मान्छे तिनतिर दिल बस्यो कुन रोज्ने कुन छोड्ने, एउटा मान्छे तिनतिर दिल बस्यो कुन रोज्ने कुन छोड्ने। यो चाहिँ मेरो शङ्कर विशीजीले छायाङ्कन गर्नुभएको छ। यो गीतको चाहिँ लय शब्द महाथापाजीले दिनुभएको थियो मलाई। मैले यो गीत चाहिँ बजारमा ल्याएको थिएँ। यो गीत पनि लोकदोहोरी क्षेत्रमा डान्सिङ बिटमा ल्याएको गीत हो यो।
ओके, अन्तिम अन्तिम कुराकानी गरौँ। अन्तिममा एक एकवटा गीत त सुन्नुपर्छ अहिले नै, फेरि पनि तपाईँ साँचेर राख्नु होला होइन। अब डिपीजी, तपाईँको अहिले चाहिँ घरको कुराकानी गर्दाखेरि को को हुनुहुन्छ, काठमाडौँमा कहाँ बस्नुहुन्छ?
म चाहिँ घरमा चाहिँ अलिकति सर क्वेसन फेरि एकचोटि
नै भन्न खोजेको घरमा को को हुनुहुन्छ अनि फेरि काठमाडौँमा चाहिँ को को बस्नुहुन्छ भन्नु खोजेको। काठमाडौँमै घर परिवारसँग हुनुहुन्छ कि
ए घरमा चाहिँ म चाहिँ अलिकति ठुलै फ्यामिलीवाला मान्छे के अरे छ मेरो चाहिँ होइन। बुवा आमा अनि दिदी बहिनी दाजुभाइ सबैजना हुनुहुन्छ। हामी टोटल 8-9 जनाकै टिम, 9 जनाको परिवार हो।
घरमा चाहिँ गायक हुनुहुन्छ कि अरू गायकहरू?
अरू गायक त हुनुहुन्न, जस म मात्रै हो गायक चाहिँ होइन। हजुर, अनि त्यस पछाडि यहाँ चाहिँ अलिकति म र मिसेस अनि मेरो बहिनी बस्छौँ, यहाँ कालोपुलमा बस्छौँ, काठमाडौँ कालोपुल।
जस्तो अब मैले थोरै अर्को कस्तो खालको प्रश्न गर्न चाहेँ भने दृष्टिविहीनहरूले पनि धेरै अधिकांश मैले हेर्दाखेरि दृष्टिविहीनहरूमा एउटा कुनै कला भयो भने त्यो एकदम राम्रो कला हुँदो रहेछ। जस्तै गायन छ भने साह्रै राम्रो गाउनुहुन्छ।
एक करोड हुन्छ प्रायः उहाँको, एक करोड।
हो, मैले त यतिकै सरस्वती हेरिरहँदाखेरि साँच्चै कति मिठो स्वर, कति मिठो स्वर भनेर मैले हेरिरहेको हुन्छु, सुनिरहेको पनि हुन्छु, धेरैसँग कुरा पनि गर्ने मौका पाएको छु।
त्यो हजुरले भनिदिनु भयो, धन्यवाद।
कति अधिकांश बाटोमा बसेर पनि गीत गाएको देख्छु।
हजुर,
उहाँहरूको यति राम्रो स्वर छ, किन गीत ननिकालेको होला, मनमा त पनि प्रश्नहरू उब्जिन्छ, धेरैको मनमा उब्जिन्छन् होला ती कुराहरू। त्यस्ता व्यक्तिहरूलाई जो अहिले तपाईँको नहेरे पनि सुनिरहनु भएको छ तपाईँको यो अन्तर्वार्ता, उहाँहरूको लागि यस्तो यस्तो गर्नुहोस्, उहाँ तपाईँले पनि गीत निकाल्न सक्नुहुन्छ भनेर केही थोरै टिप्स दिन सक्नुहुन्छ उहाँहरूको लागि?
सुझाव भन्नु
सुझाव त अब तपाईँहरूले, म त सकेसम्म सडकमा गीत गाएर अरूलाई दया देखाएर त्यस्तो खालको जस नबसिदिनु होला होइन भन्न चाहन्छु खास उहाँहरूलाई चाहिँ। तपाईँहरूले जस बाध्यतावश कहिलेकाहीँ पहिला गर्नुभयो होला र अब गर्नुभयो होला, पैसा पनि अलिअलि कमाउनु भयो होला, त्यो पैसालाई लगानी गरेर जस अलिकति गीत सङ्गीतमा लगानी गर्नुहोस्, एल्बम निकाल्नुहोस्। यदि राम्रो सँग गर्नुभएको छ, राम्रो क्वालिटी दिन सक्नुभयो भने त्यो गीतले अवश्य तपाईँहरूलाई माथि उठाउँछ भन्न चाहन्छु म।
अन्तिम अन्तिमतिर मैले भने अब हामी एक एकवटा गीत सुनौँ अनि त्यसपछि बिदा हुन चाहन्छौँ।
हजुर,
कुन चाहिँ सुनाउँ?
म चाहिँ एउटा अलिकति मलाई एकदमै मनपर्ने एउटा हिन्दी गीत छ, अलिकति मात्रै, धेरै पनि आउँदैन फेरि मलाई, त्यो गीत अलिकति गाउन चाहन्छु। तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, तु इबादत की तरह। यति मात्रै आउँछ मलाई।
साह्रै मिठो गाउनु रहेछ सबै कुरामा। मैले भने स्याड सङ पनि उस्तै मिठो सुनिएको छ, फास्ट सङ उस्तै छ, फेरि हिन्दीतिर गयो झन् मिठो भयो। कुमारसँग चाहिँ अब
धन्यवाद छ। म फेरि एक लाइन डिपी सरले गाउनुभयो। अब म चाहिँ एउटा मैले अग्रिम एल्बममा लेखेको गीत, म आफ्नै गीत प्रस्तुत गर्छु। हिन्दी गीत डिपी सरले सुनाइसक्नु भएको छ। दुई दिने जिन्दगी यो कर्कलाको पानी दुई दिने जिन्दगी यो कर्कलाको पानी, हस्ताउँदो घाम जस्तै ढल्क्यो जिन्दगानी, हस्ताउँदो घाम जस्तै रहेछ जिन्दगानी, दुई दिने जिन्दगी यो। यो गीत चाहिँ मैले अग्रिम एल्बममा हाम्रो कृष्ण गोपाल श्रेष्ठ तामाङ दाइले शब्द सङ्गीत उहाँको थियो र यो गीत चाहिँ मैले अग्रिम एल्बममा समावेश गरेको छु। म अन्तिममा कुरा मलाई भन्न मन लाग्यो, गोपीकृष्णजी, यहाँले जुन बोलाएर एउटा अन्तर्वार्ता दिने एउटा अवसर जुटाउनु भयो यो हाम्रो एउटा गीतको लागि, फेरि पनि म यहाँहरूसँग अन्तिममा रिक्वेस्ट गर्न चाहन्छु। यतिखेर डिपी सर र मेरो सहकार्यमा एउटा ज्यादै मिठो गीत हामीलाई त धेरै हामीले चाहिँ आफ्नो सम्पत्ति त सबैलाई चित्त बुझ्छ नै। एकपल्ट चाहिँ यहाँहरूले हेरिदिनुहोस्, यहाँहरूले मन परेन भने यहाँहरूले युट्युबमा गएर डिसलाइकमा हान्दा पनि हामीलाई मन छैन, आपत छैन भनिदिनु होला।
केही फरक छैन। छि कस्तो खालको गीत भनिदिनु होला, यस्तो खालको पनि गीत हुन्छ भनेर कमेन्ट गरिदिनु होला।
तर गीतको बोल हेर्ने बित्तिकै तेरे बिना भन्ने बित्तिकै हिन्दी शब्दलाई अहिले जुन एउटा हाम्रो छ नि एउटा देशको सीमा विवाददेखि हरेक कुराले गर्दाखेरि चाहिँ इन्डियाका शब्दलाई नै घृणा गर्छौँ हामी, त्यो होइन। सङ्गीत भनेको चाहिँ र फेरि हामी यो पनि एउटा मलाई थाहा छ भने नेपालमा अहिले पनि हेर्छु म लगभग आधीभन्दा बढी बजार र हिन्दी सिरियल र हिन्दी गीतले नै खाएको छ होइन। र यो हामी फेरि नयाँ, बिल्कुल नयाँ पनि होइन हजुरको होइन। अब योभन्दा अगाडि त धेरै गीतहरू हिन्दीमा लगभग कभर सङहरू आइसकेका छन्। हामीले सलाम ल यस्ता गीतहरू भयो ल फिल्म नेपाली इन्डस्ट्रीमा तहल्का मचाएको फिल्ममा पनि त यो गीतहरू लगभग हिन्दी गीत आइरहेछन् भनेपछि अब यसलाई हामीले सोचेको पनि हो, तोहरे बिना राख्ने कि भोजपुरी प्याटर्नको अलिकति मैथिली टाइपको मिक्स गर्ने भनेको, तर पछि फेरि तोहरे बिना गर्दाखेरि अलिकति बार नपुग्ने, अलिकति अब सङ्गीतको पनि त एउटा मोडालिटी हुन्छ नि त, नपुग्ने भएर मैले अनि तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना यो खालको हालेको हो।
सलाम लीजिए कोहिनूर।
यसमा माइन्ड नगरिदिनु होला,
पक्कै पनि दर्शकले मनोरञ्जनका लागि पक्कै नै हेरिदिनु हुनेछ। नेपाली भएर हिन्दी गीत मिसाइस भन्ने खालको कमेन्ट केही पनि आउन सक्ला।
एकदम
ती व्यक्तिहरूका लागि म भन्न चाहन्छु, ती दर्शकका लागि मनोरञ्जनका लागि हेरिदिनुहोस्,
त्यति हेरिदिनुहोस्।
प्लिज प्लिज।
किनकि हिन्दी गीत यहाँ बसेर युट्युबमा तपाईँले सबैभन्दा धेरै हेर्नुहुन्छ होला, तर नेपालीले सानो हिन्दी मिसायो भन्दैमा त्यसलाई नराम्रो नसोचिदिनु होला, हामी त्यही भन्न चाहन्छौँ।
म एकपल्ट यो गीतको लागि थोरै नाम पनि लिन चाहन्छु। यो गीत दुर्गेश थापा र अञ्जली अधिकारीले यो गीतलाई चाहिँ मोडलिङ गर्नुभएको छ। त्यसपछि गएर हाम्रो क्रान्ति केसी दाईलाई म सम्झिन चाहन्छु, क्रान्ति केसी दाईको डिरेक्सन छ यो गीतमा। त्यस्तै गरी यो गीत चाहिँ हामीले बालाजु ल्याबमा सुटिङ गरेका थियौँ। यो गीत whole day whole night shooting गरेका छौँ। प्लिज एकपल्ट हजुरले हेरिदिनुहोस्।
ओके डिपिजी, अन्तिममा मैले एउटा क्वेसन अघि भन्छु भनिरहेको थिएँ, तपाईँले अघि भन्नुभयो नि आफू 5 वर्षको पछाडि दृष्टिविहीन भइरहँदाखेरि कुनै गायकलाई अथवा गायिकालाई अहिले चलेका नामहरू हुन्छ नि, प्रत्यक्ष भेट्ने मौका पाउनु भएको छ कि नै? समय दिनुभयो, thank you so much तपाईँ।
म अन्तिममा चाहिँ अलिकति एउटा चिज मैले छुटाउनै नहुने, आर्टिस्ट खबरलाई एकदमै एकदमै धेरै धेरै धन्यवाद।
अन्तिममा
यो अवसर तपाईँहरूले जुटाइदिनु भयो, एकदमै एकदमै धेरै खुसी छौँ। धन्यवादको कसरी व्यक्त गरौँ तपाईँहरूलाई। यो हाम्रो गीतको प्रमोसनको लागि आर्टिस्ट खबरले ठुलो योगदान पुर्याएको छ। अनि यो आर्टिस्ट खबरसँग हाम्रो गोपीकृष्ण सर सँग जो भेटाइदिने, जो एकजना सरले भेटाइदिनु भएको थियो, मदन थापा सर, उहाँलाई म जस एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँले आर्टिस्ट खबरको हाम्रो गोपीकृष्ण सरसँग भेटाउनको लागि ठुलो भूमिका खेलिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
र फेरि मेरो अन्तिममा चाहिँ अब तपाईँहरू सबैजनाले जसले यो हाम्रो आर्टिस्ट खबरलाई हेरिरहनु भएको छ, यदि यो खबर साँच्चीकै हामी कलाकार र नयाँ प्रतिभाहरूको लागि, ओझेलमा परेका प्रतिभाहरूको लागि, म आफूलाई नयाँ आर्टिस्ट भन्दा पनि हामी सङ्गीत सिकेर आएका प्रतिभा हौँ र हामी चाहिँ ओझेलमा परेका प्रतिभा भन्छु म आफूलाई।
हो,
अहिले नेपालमा कलाकार मर्छ भने त्यो आर्थिक स्रोतले मर्छ, साँच्चीकै प्रतिभा मर्छ भने जो हिट हुन्छ त्यो पैसामा हिट भइरहेको छ। यो कुराहरू मैले यहाँहरूसँग गुनासो मात्रै राखेँ। यो आर्टिस्ट खबरले हामीलाई एउटा यो मौका दिएको छ, धेरै धेरै सम्झिन चाहन्छु, होल टिमलाई सम्झिन चाहन्छु अनि हाम्रो गोपीकृष्णजीलाई मुरी मुरी धन्यवाद। र यो च्यानललाई please like, subscribe, Comment गरिदिनु होला र यो बेलमा चाहिँ आइक्लिक गरिदिनु होला होइन त।
like comment subscribe. होइन, म किन पनि धेरै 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 धन्यवाद किन पनि दिन चाहन्छु भने मैले हेरेँ एकदम प्रभावशाली भूमिका खेलेको देखेँ मैले यो हाम्रो आर्टिस्ट खबर। मैले आर्टिस्ट खबरको हरेक चिज जे जे राखिएको छ नि त्यो धेरैभन्दा धेरै श्रोता तथा दर्शक महानुभावहरूले हेर्नु भएको छ। राखेको घन्टा दुई घन्टामै त्यो 30-32 हजार जस 50 हजारले त्यो भिडियोलाई मैले हेर्नुभएको मैले हिजो देखेँ।
एकदम राम्रो रेसियो, एकदम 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 एकदम
एकदमै यसले हामीलाई पनि माथि उठाउनको लागि ठुलो योगदान पुर्याउनेछ भन्ने आशा छ मेरो।
हामी नयाँ प्रतिभा लिएर आएका हुन्छ। म थोरै अब यो प्रश्न अन्तिममा मेरो आफ्नो प्रश्न पनि थोरै सुन्न चाहेँ। तपाईँले आर्टिस्ट खबरको धेरै बयान गरिदिनु भयो, thank you so much त्यसका लागि होइन। जस्तो अहिले भन्नुभयो नि तपाईँले, मैले हेरेँ भनिरहनु भएको थियो, सब्सक्राइब गर्नु भएको छ होला अथवा भएको छैन, त्यो तपाईँको कुरा भयो होइन।
हजुर।
कसरी मैले भन्न खोजेको समग्र मोबाइल चलाइरहँदाखेरि कसरी भिडियोहरू हेर्नुहुन्छ, तपाईँहरूसँग त्यस्तो सिस्टम हुन्छ? थोरै नजानेका दर्शकहरूको लागि म जस्तो फेसबुक युज गर्नुहुन्छ कि नै, तपाईँसँग अहिले हेरिरहेका दर्शकले ओहो म पनि एड हुन पाए हुन्थ्यो भन्ने भएको छ होला, कसरी हुन्छ तपाईँको चाहिँ त्यो?
ए हामी चाहिँ हाम्रो चाहिँ बोल्ने मोबाइल हुन्छ। तपाईँहरूले जस्तै जुन मोबाइल चलाउनुहुन्छ, नर्मल स्क्रिन टच मोबाइल चलाउनुहुन्छ नि, स्क्रिन टच, त्यही मोबाइल हामीले चलाउने हो। तर त्यसमा चाहिँ एन्ड्रोइड मोबाइल जुन तपाईँहरूले नर्मल्ली चलाउनुहुन्छ त्यही नर्मल मोबाइलमा चाहिँ हामीले टक्स राखेर एउटा सेटिङ गरेर त्यही मोबाइल हामीले चलाउने हो।
एन्ड्रोइड मोबाइल टक्स राखिन्छ,
जुन हामीले जहाँ जहाँ छुन्छौँ त्यहाँ जे जे लेखिएको छ त्यो कुरा भनिदिन्छ, उसले बोलिदिन्छ।
बोलिदिन्छ उहाँले।
तपाईँलाई फेसबुकमा एड गर्नु पऱ्यो भने के गर्ने त्यो पनि भनिदिनुहोस् ल। कोही फलोवर्स
त्यसको लागि एकदम खुसी लाग्यो सर मलाई। एकदमै फेसबुकमा साथीहरूलाई म बोलाउन चाहन्छु। म DP space NIRESA, यहाँनिर यो डिपी निरेसा भनेको चाहिँ संसारमा म मात्रै छु, अरू कोही छैन। त्यही भएर जस
कस्तो फोटो छ त पनि भनिदिनुहोस् तत्काल हेर्नेहरूको लागि, फोटो चाहिन्छ नहुन्जेलसम्मका लागि।
फोटो मेरो यही ड्रेसअप छ होला होइन, यो मैले अहिले लगाइराखेको।
यही छ, तर यसमा कालो चस्मा लाएर उहाँको सिधा हेरेर स्टोरी हेरेको फोटो छ, त्यसमा चिनिहाल्नुहुन्छ उहाँहरूले। यदि यो उहाँको फेस उहाँले कसैले हेर्नु भएको छ भने उहाँले अवश्य चिन्नुहुन्छ।
होइन, यदि डिपी निरेसा सर्च गर्नुभयो भने तपाईँले एकजना मात्रै भेट्नुहुन्छ। त्यसमा तपाईँले मलाई
मसँग पनि साथी हुनुहुन्न होला, आजबाट मेरो रिक्वेस्ट आउँछ सबभन्दा सुरुमा तपाईँलाई। हुन्छ, रमाइलो गफ हो दिदी सर होइन, thank you so much तपाईँलाई।
फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो हुन्छ।
र अहिले हेर्नुभएका दर्शकले यदि साथी बन्न चाहनुहुन्छ भने त्यही अनुसार रिक्वेस्ट गरिदिनुहोस्, कुराकानी गर्नुहोस्। यदि कसैले गीत लेख्नु भएको छ, गीत गाउन पाए हुन्थ्यो, गीत लगाउनु पाए हुन्थ्यो, उहाँहरू दुईजना हुनुहुन्छ, सहयोग गर्नुहोला भन्दै अहिलेलाई भने छुट्टिन चाहेँ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।